नमस्ते, म डाक्टर बालगोपाल कर्माचार्य। म भिस्टेल अस्पतालमा मस्तिष्क तथा मेरुदण्ड रोग विशेषज्ञको रूपमा काम गर्दछु। मलाई धेरै बिरामीहरूले सोध्नुहुन्छ कि सबै ढाड दुखेको बिरामीहरूले अपरेसन गर्नुपर्छ कि पर्दैन। धेरै बिरामीहरूलाई यो लाग्न सक्दछ कि ढाड दुखेको सबै बिरामीहरूको लागि चाहिँ अपरेसनको जरुरत हुन्छ। वास्तवमा त्यस्तो होइन र ढाड दुखेको मानिसहरूमा ढाड दुखाइका धेरै कारणहरू हुन्छन्। मुख्य कुरा भनेको के कारणले ढाड दुखेको हो त्यो पत्ता लगाउनु जरुरी हुन्छ र यदि नसा चेपिएको छ भने र नसा चेपिएर अपरेसन बाहेकको सबै उपचारहरू गरेर पनि ठिक भएन भने मात्रै अपरेसन गर्नुपर्दछ। अपरेसन बाहेकको उपचार भनेको बिरामीले औषधि खाने, कसरत गर्ने र इन्जेक्सन लगाउने हो। र हाम्रो हस्पिटलमा जति पनि ढाड दुखेर बिरामीहरू आउनुहुन्छ ती बिरामीहरू सबैलाई हामी अपरेसन बाहेकका सबै उपचारहरू पहिले गरेर हेर्छौँ र सुरुमा जतिसुकै ढाड दुखे पनि बिरामीलाई आराम गर्ने, नदुख्ने औषधि दिने गर्छौँ र त्यसरी एक दुई हप्तामा राम्रो भयो भने कसरत सुरु गराउँछौँ र यसरी औषधि र कसरतबाट धेरै बिरामीहरू राम्रो हुनुहुन्छ। तर कोही कोही बिरामीलाई औषधि र कसरतले पनि ठिक नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ इन्जेक्सन लगाउनु पर्ने जरुरी हुन्छ। यो इन्जेक्सन लगाउने भनेको ढाडमा इन्जेक्सन लगाउने हो, जसमा हामी स्टेरोइडको इन्जेक्सन लगाउने गर्छौँ। यो इन्जेक्सनले लामो समयसम्म बिरामीको दुखाइलाई कम गर्ने गर्दछ र यसरी इन्जेक्सन लगाएर पनि भएन भने चाहिँ बल्ल अनि अपरेसनको जरुरत हुन्छ। ढाड दुख्ने समस्या भएका मानिसहरूमा यदि नसा चेपिएर ढाड दुखेको हो भने चाहिँ 100मा झन्डै 90% बिरामीहरूलाई अपरेसन नगरिकन ठिक हुन सक्दछ र खालि 10% जतिलाई मात्रै अपरेसनको जरुरी हुन्छ। तर यदि सङ्क्रमण भएको हो, यदि ट्युमर पलाएको हो भने चाहिँ बिरामीको लागि अपरेसनकै जरुरी हुन सक्दछ। त्यस्तो अवस्थामा चाहिँ दबाई खाएर आराम गरेर इन्जेक्सन लगाएर हुँदैन।